परिवार आएर बसिहाल्नु।
हराएको चेकमा किर्ते सही गरी बाउन्स गरेर आफूलाई फसाएको भन्दै नारायण प्रसाद शर्माले पत्रकार सम्मेलन गर्नुभएको छ।
अनि हामीले एक एक सामान बोक्नु पर्ने भन्दाखेरि उहाँहरूले एउटा चेकबुक चाहिँ मेरो भेटाउनु भएछ, चेकबुक र नागरिकता लगायत भएको महत्त्वपूर्ण डकुमेन्ट राख्नुभएछ। कतै पसलमा छुटिया कि भनेर फेरि सोद्धा होइन हामीले यहाँ भेटेका छैन, भेट्यौँ भने हामीले राखिदिन्छौँ भने। मैले चेकबुकमा साइन पनि गरेको थिइनँ, केही पनि थिएन, नागरिकता पनि फेरि पाइन्छ कि भनेर पर्खँदै सोध्दै गऱ्यौँ।
काठमाडौँ स्थित अनामनगरमा भाडामा जग्गा लिएर घर बनाउने क्रममा भेट भएको पदम भट्टले आफूलाई फसाएको आरोप लगाउनु भएको हो।
मैले चेकबुकमा साइन पनि गरेको थिइनँ, केही पनि थिएन, नागरिकता पनि फेरि पाइन्छ कि भनेर पर्खँदै सोध्दै गऱ्यौँ। त्यही करारद्वारा हिसाब मिलान गरेका मेरा भाइका चेक बाउन्स गर्न थाल्नुभयो। अनि हामीले सम्मानित उच्च अदालत पाटनमा गएर विपक्षीले हामीलाई यसरी 1.5 करोड रुपियाँ दिएर बैङ्कको ऋण चुक्ता गरेर घर पास गर्नुपर्ने थियो, त्यो घर पास गर्नु भएन र अहिले आएर त्यही करारद्वारा हिसाब मिलान गरेका मेरो भाइका चेक बाउन्स गरेर हामीलाई प्रहरी हिरासतमा थुनाएर सित्तैमा घर खाने बदनियत राख्नुभयो भनेर उच्च अदालत पाटनमा निषेधाज्ञाको आदेशको लागि निवेदन दियौँ। त्यसपछि उच्च अदालत पाटनमा उहाँहरूलाई पत्र काटियो। त्यो पत्र काट्दा नि उहाँले लिखित जवाब फिराउँदाखेरि करार अनुरूप काम पनि भएको छैन र चेकको सन्दर्भमा विशेष ऐन लागू हुन्छ, त्यसैले करार देखाउँदैमा कुनै कागज गर्दैमा चेकको हिसाब मिलान हुँदैन, हामीले बैङ्किङ कसुर लगाउन पाउनुपर्छ भनेर लिखित जवाब पठाउनु भयो। र हामीले जिल्ला अदालतमा फेरि चेक फट्टा गरी करारको यथावत परिपालना गराइपाउँ भन्ने मुद्दा दायर गरेका थियौँ। अनि उच्च अदालत पाटनबाट 2080 फाउन 16 गते हाम्रो निषेधाज्ञाको दाबी पुग्ने गरी भनेर फैसला भयो। जिल्ला अदालतको चेक फट्टा गरी करारको यथावत परिपालना गराइपाउँ मुद्दामा अन्तिम फैसला नहुँदासम्म अब निषेधाज्ञाको अन्तिम आदेश जारी भयो भनेर फैसला भयो।
पत्रकार सम्मेलनको क्रममा न्यायिक निकाय समेत भट्टको प्रलोभनमा परेर उनकै पक्षमा फैसला गरेको जिल्ला अदालत काठमाडौँलाई आरोप समेत लगाउनु भएको छ।
विरोधाभास आउँछ कि त्यो आउँछ भने त यो मान्छेले गल्ती गरेको भनेर पत्ता लगाइन्छ भनेर हो, तर यहाँ त जाहेरी र लिखित जवाफमा विरोधाभास छ। पैसा दिएको 1 रुपियाँको नि प्रमाण छैन, स्रोत भनेर देखाइएको 2.5 वर्ष अगाडिको छ र अदालतले फेरि चेक नष्ट गरेको चेकमा ठगी मुद्दा लाग्छ, अन्य मुद्दाहरू लाग्छन्, तर बैङ्किङ कसुर र चेक अनादर मुद्दा लाग्दै लाग्दैन, नेपालको ऐनले कानुनले दिँदै दिँदैन। तर त्यस्तोमा पनि दाबी पुग्ने भनेर फैसला गरिएको छ। अदालतले फेरि कानुनी उल्लङ्घन गरेर फैसला गरिदिएको छ र भोलि फेरि अर्को अन्याय गर्ने बाटो खोलिदिएको छ। अब यस्तो अवस्थामा नेपालमा जति वकिललाई भेटे पनि बाटो के छ त नि, अब सुरक्षित त हुन पर्यो। संसारमा त हर व्यक्ति हर प्राणीले आत्मरक्षाको ऊ चाहिँ अधिकार त पाउँछ, राष्ट्रले पाउँछ। अब मैले के विकल्प रोजौँ भन्दा हामीले दिन केही पनि सक्दैनौँ। अब यो भनेको तपाईँले सार्वजनिक रूपमा पत्रकार सम्मेलनै गर्नुहोस्। तपाईँले पत्रकार सम्मेलन गर्दाखेरि अदालत र न्यायाधीशको अपहेलना या गालीगलौज त्यसरी बाहेक तपाईँले भएका घटनाहरू म स्पष्ट रूपमा राख्न सक्नुहुन्छ। यो मुद्दालाई अदालतमा विचाराधीन मानिन्न भनेर आज यो पत्रकार सम्मेलन गरेको हो। यो अनामनगरको बिगमार्ट अगाडि एउटा जग्गा मैले जग्गाधनीसँग 10 वर्षको लागि भनेर भाडामा लिएर 6.5 तल्ले घर बनाएको थिएँ। त्यही अनामनगरको बाजेको सेको अगाडि एउटा हार्डवेयर व्यवसाय गर्ने पदमराज भट्टसँग त्यो घर बनाउने क्रममा सामान किन्ने क्रममा मेरो उनीसँग चिनजान भएको थियो र त्यसै क्रममा उनको र मेरो विभिन्न व्यावसायिक लेनदेन र कारोबार भएको थियो। र 2078 असोज 13 गते उनले के भने भने यो घर भाडामा लिएर बनाइएको जग्गा छ, दुईजनाले यो जग्गा पनि किनौँ घर पनि किनौँ, जग्गा पनि किनौँ घर पनि किनौँ भनेर 2078 असोज 13 गते करारको कागज गरेर 2078 असोज 20 गते जग्गा धनीबाट हामीले उक्त घर जग्गा किन्यौँ। किनेपछि त्यो 2078 असोज 13 को करार अनुरूप हामीले त्यहाँभन्दा अगाडि हाम्रो भएका सम्पूर्ण कारोबार पनि मिलाएका थियौँ र चेकका हिसाबहरू पनि मिल्ने भनेर वडा कार्यालयमै कागज गरेर मिलाएका थियौँ। त्यो घर राम्रै थियो, महिना 4-5 लाख रुपियाँ महिनाको भाडा आउँथ्यो। उहाँले चाहिँ त्यो घरको भुइँतलामा मेरो साम्राज्य छुट थियो र 65 रुपियाँको खाना पनि हामीले खुवाएका थियौँ। उहाँले चाहिँ त्यो घर एकलौटी आफ्नो बनाउनलाई करारद्वारा हिसाब मिलान गरेका मेरा चेकहरू बाउन्स गरेर मलाई प्रहरी हिरासतमा थुनाउने अनि चेक अनादरको मुद्दा अदालतमा लगाएर एकदम दुःख दिन थाल्नुभयो। त्यसपछि एनआइसी एसिया बैङ्कसँग मिलेर एनआइसी एसिया बैङ्कले 90 दिन काटेपछि मात्र बैङ्कमा ऊ चाहिँ लिलामीको सूचना निकाल्न पाउँछ, जहाँ ऋणको कर्जाको ब्याज र किस्ता नबुझाएको खण्डमा, तर 75 दिनका दिन उसले पत्रिकामा सूचना समेत निकाल्यो र हामीलाई एकदम अप्ठ्यारो पारेको हुनाले हामीले फेरि 2079 पुस 18 गते एउटा करारनामाको कागज गऱ्यौँ कि हामीले त्यो घरको मूल्य 11 करोड राख्यौँ। 11 करोडमध्ये आधा आधा संयुक्त भएको हुनाले 5.5 करोड हाम्रो, 5.5 करोड उनको भनेर राख्यौँ र त्यसमा केही पैसा बैङ्कबाट लोन लिएका थियौँ र केही पैसा हामीहरूले उहाँहरूलाई दिन पर्ने भनेर चेकहरू समेत दिएका थियौँ। ती चेकहरूको चेक नम्बरै उल्लेख गरेर त्यो चेकहरूको हिसाब प्लस बैङ्कको ऋण गरेर 4 करोड हाम्रो हुने भनेर हामीले उहाँलाई मूल्य 4 करोड हिसाब भयो र बाँकी 1.5 करोड चाहिँ 2080 साल वैशाख 15 गतेभित्रमा उहाँले हामीलाई दिनुपर्ने भनेर करारनामाको कागज गरेर त्यही दिन 2079 पुस 18 गते करारनामाको कागज गर्दैका दिन उहाँलाई हामीहरूले हाम्रो घर, पसल र पसलमा भएका सम्पूर्ण सामग्री जस्ताको तस्तै हस्तान्तरण गऱ्यौँ। र त्यसरी हस्तान्तरण गर्दा मेरो त्यो घरमा उहाँहरूले सामान लिएर जान्छन् कि भनेर पसलमा आएर काउन्टर साउन्टर उहाँहरूको घर परिवार आएर बसिहाल्नु हो। अनि हामीले एक एक सामान रुजु गर्नुपर्छ भन्दाखेरि उहाँहरूले एउटा चेकबुक चाहिँ मेरो भेटाउनु भएछ, चेकबुक र नागरिकता लगायत भएको महत्त्वपूर्ण डकुमेन्ट राख्नुभएछ। अनि राखेपछि हामीले त सामान सारेर घर गइयो, गएपछि सामान भेटिएन, कतै पसलमा छुटिआयो कि भनेर फेरि सोद्धा होइन हामीले यहाँ भेटेका छैन, भेट्यौँ भने हामीले राखिदिन्छौँ भने। मैले चेकबुकमा साइन पनि गरिरहेको थिइनँ, केही पनि थिएन, नागरिकता पनि फेरि पाइन्छ कि भनेर पर्खँदै सोध्दै गऱ्यौँ। तर लामो समयसम्म नपाइएपछि मैले ब्याङ्कमा गएर चेकबुक नष्ट गरेँ। र 2080 वैशाख 15 गते जुन दिन उहाँले जग्गा पास गर्नु पर्थ्यो, बैङ्कको ऋण तिर्ने पनि उहाँहरूकै ऊ थियो, कागज अनुरूप शर्त थियो र हामीलाई 1.5 करोड रुपियाँ दिनुपर्ने थियो। 2080 वैशाख 15 गतेभित्रमा पास नगरेपछि मैले भेटेर फोन गरेर र पटक पटक उहाँलाई मेसेज गरेर घर पास गर्नुभन्दा हुन्छ, पैसा छैन, केही समयपछि पास गर्छु भनेर भन्नुभयो। गर्दा गर्दै उहाँले फेरि 2080 मङ्सिरसम्म हामीले पर्खेर गयौँ। मङ्सिरमा त्यही करारद्वारा हिसाब मिलान गरेका मेरा भाइका चेक बाउन्स गर्न थाल्नुभयो। अनि हामीले सम्मानित उच्च अदालत पाटनमा गएर विपक्षीले हामीलाई यसरी 1.5 करोड रुपियाँ दिएर बैङ्कको ऋण चुक्ता गरेर घर पास गर्नुपर्ने थियो, त्यो घर पास गर्नु भएन र अहिले आएर त्यही करारद्वारा हिसाब मिलान गरेका मेरो भाइका चेक बाउन्स गरेर हामीलाई प्रहरी हिरासतमा थुनाएर सित्तैमा घर खाने बदनियत राख्नुभयो भनेर उच्च अदालत पाटनमा निषेधाज्ञाको आदेशको लागि निवेदन दियौँ। त्यसपछि उच्च अदालत पाटनमा उहाँहरूलाई पत्र काटियो। त्यो पत्र काट्दा नि उहाँले लिखित जवाब फिराउँदाखेरि करार अनुरूप काम पनि भएको छैन र चेकको सन्दर्भमा विशेष ऐन लागू हुन्छ, त्यसैले करार देखाउँदैमा कुनै कागज गर्दैमा चेकको हिसाब मिलान हुँदैन, हामीले बैङ्किङ कसुर लगाउन पाउनुपर्छ भनेर लिखित जवाब पठाउनु भयो। र हामीले जिल्ला अदालतमा फेरि चेक फट्टा गरी करारको यथावत परिपालना गराइपाउँ भन्ने मुद्दा दायर गरेका थियौँ। अनि उच्च अदालत पाटनबाट 2080 फाउन 16 गते हाम्रो निषेधाज्ञाको दाबी पुग्ने गरी भनेर फैसला भयो। जिल्ला अदालतको चेक फट्टा गरी करारको यथावत परिपालना गराइपाउँ मुद्दामा अन्तिम फैसला नहुँदासम्म अब निषेधाज्ञाको अन्तिम आदेश जारी भयो भनेर फैसला भयो। त्यसपछि फेरि 2080 चैत 7 गते हामीले दायर गरेको जिल्ला अदालतमा चेक फट्टा गरी करारको यथावत परिपालना गराइपाउँ मुद्दामा उहाँले लिखित जवाब पठाउनु भयो। उहाँले के भनेर पठाउनु भयो भने हामीले दिन पर्ने उहाँहरूलाई 1.5 करोड पैसा 2080 साल वैशाख 15 गतेमै भित्रमै दिएको र त्यसको सेक्युरिटीको रूपमा उहाँले मलाई 1.5 करोडको चेक दिनुभएको छ भनेर लिखित जवाब पठाउनु भयो। ताकि उहाँले 2080 वैशाख 15 गतेभित्रमा 1.5 करोड दिएँ भन्नेले 2080 साउन 16 गते त्यही काठमाडौँ जिल्ला अदालतमा बयान गर्दाखेरि मैले पैसा दिएको छैन र 1.5 करोड दिएको छैन, बैङ्कको किस्ता नतिरेको कारण, ऋण नतिरेको कारण घर पास हुन सकेका छैन भन्नुभयो, आफैले नगरेको कारण भन्नुभएको छ। अनि फेरि सम्मानित उच्च अदालतमा लिखित जवाब फिराउँदाखेरि नि करार बमोजिम कुनै पनि कार्य भएको छैन, हामीले करारद्वारा हिसाब मिलान गरेको चेकमा विशेष ऐन लागू हुन्छ, तसर्थ विशेष ऐनलाई करारको साधारण ऐन अन्तर्गतको कागजले रोक्न सक्दैन, हामीले बैङ्किङ कसुर लगाउन पाउनुपर्छ भनेर हामीलाई थुनाउने नि बदनियत राख्नुभयो। तर सम्मानित उच्च अदालतबाट निषेधाज्ञाको आदेश जारी भएपछि फेरि नयाँ ट्विस्ट ल्याउनु भयो र नयाँ षड्यन्त्र रच्दै होइन हामीले त 2080 वैशाख 15 गतेभित्रमै 1.5 करोड दिएको, नगदै दिएको भन्नुभयो। उहाँले 1.5 करोड रुपियाँ जस्तो रकम दिँदाखेरि कुनै पनि उसबाट पैसा पनि दिनुभएको छैन, बैङ्क स्टेटमेन्टबाट दिनुभएको पनि छैन, कुनै कागज पनि छैन, कुनै प्रमाण पनि छैन र उहाँले विभिन्न मितिमा मेसेज गर्दा नि पैसा दिन छ भन्नुभएको छ। त्यही काठमाडौँ जिल्ला अदालतमा बयान गर्दाखेरि नि मैले पैसा दिनु छ भनेरै भन्नुभएको छ। र सम्मानित उच्च अदालतमा 2080 पुस 19 गते लिखित जवाब फिराउँदाखेरि नि करार बमोजिम कार्य भएको छैन भनेर स्पष्ट रूपमा स्वीकार्नु भएको छ। त्यसपछि मैले उहाँको विरुद्ध किर्ते जालसाजीको जुन 1.5 करोडको चेक छ भन्नुभयो त्यसको विरुद्ध किर्ते जालसाजीको मुद्दा 2080 चैत 27 गते दायर गरेँ र काठमाडौँ जिल्ला अदालतबाट मिति 2080 81 असार 9 गते अन्तरिम आदेश जारी भयो। अन्तरिम आदेश जारी भएपछि उहाँले हामीलाई फसाउने र गर्ने षड्यन्त्र सम्पूर्ण उहाँका असफल भएपछि फेरि आफ्नै बहिनीलाई प्रयोग गरेर त्यही चेकबुकको अर्को पानामा बहिनीलाई 67 लाख रुपियाँको खाली चेकमा आफैले अङ्क अक्षर हस्ताक्षर गरेर फेरि चेक बाउन्स गरेर मलाई ब्याङ्किङ कसुर मुद्दा लगाएर प्रहरी लगाएर 2080 साउन 81 साउन 22 गते मलाई नयाँ बानेश्वर प्रहरी वृत्तमा थुनाउनु भयो। मैले भने यही चेकको हराएर मैले उसमा बैङ्कमा गएर नष्ट गरेँ।
उहाँले मलाई 67 लाख दिएको कुनै प्रमाण पनि छैन। गौरी पौडेल भन्ने व्यक्ति मैले चिनेको पनि छैन। उहाँसँग आजसम्म मेरो मेसेन्जरमा नि साथी छैनन्, फेसबुकमा नि साथी छैनन्, उहाँको फोनबाट मलाई आजसम्म एक कल पनि भएको छैन भने 67 लाख रुपियाँ उहाँले मलाई किन दिन, कसरी दिनुहुन्थ्यो? र अनि फेरि गौरी पौडेल भनेको पदमराज भट्टको सहोदर भाइ बहिनी हुन्। यदि त्यो हो भने त उच्च अदालतबाट चेककै विषयमा हाम्रो पक्षबाट निषेधाज्ञाको आदेश जारी भएको छ। त्यही 2080 चैत 7 गते जुन दिन मलाई पैसा दिएँ मैले बहिनीलाई भनेर दिन लगाएँ भनेर पदमराज भट्टले भनेका छन्, त्यही दिन चाहिँ पदमराज भट्टले हामीले पैसा दिएको उहाँले बेइमानी गर्नुभयो भनेर सम्मानित जिल्ला अदालतमा लिखित जवाब फिराउनु भएको छ। त्यही दिन हामीलाई 1.5 करोड रुपियाँ 67 लाख रुपियाँ बहिनीलाई दिन लगायो होला, बिना कागज प्रमाण बैङ्कबाट दिएको कहीँबाट पनि छैन भनेर प्रहरीलाई भन्दाखेरि अब यो प्रहरीले जब मुद्दा लिइसक्छ, लिएपछि केही न केही प्रक्रियामा टुङ्गिन्छ, तपाईँले यो अदालतमै भन्नुहोला भने। अनि पछि फेरि सरकारी वकिलले अध्ययन गर्दै जाँदा नष्ट गरिएको चेकमा चेक अनादर र बैङ्किङ कसुर मुद्दा लाग्दैन भनेर त्यो मुद्दालाई परिवर्तन गरेर ठगी सम्बन्धी कसुर बनाइयो। चेक बैङ्किङ कसुर मुद्दा भएन। अनि ठगी सम्बन्धी कसुर बनाउँदाखेरि फेरि उसले कहाँबाट ल्याएर पैसा दियो भनेर स्रोत खोजियो प्रहरीले। खोज्दाखेरि म दुईटा स्रोत देखायो। स्रोतबारे अध्ययन हुँदाखेरि 2078 साल असोजमा उसले घर बनाउनको लागि लिएको लोनलाई स्रोत देखायो। 2080 चैत 7 गते मलाई कहाँबाट पैसा दियो भन्दा 2078 असोजमा बैङ्कबाट समक्ष बुझ्दाखेरि पहिला चाहिँ मिति नराखिकन बैङ्कले पत्र पठाएको थियो। अब यो मिति नराखेको पत्र त कुन मितिमा आएको थियो र कसरी दिएको थियो नारायण शर्मालाई भनेर प्रहरीले बुझ्दाखेरि 2078 असोजमा ल्याएको थियो भन्ने कुरा आयो। 2078 असोज 2.5 वर्ष अगाडि ऋण लिएर बैङ्कको ब्याज तिर्दै त्यो बाकसमा राखेर मलाई दिए भन्ने त भएन। त्यहाँबाट त्यो फ्रड जस्तो देखिएर अनि अदालतमा अन्तिम पटक थुन्सेक बहस हुँदाखेरि अब यी सबै कुरा गरियो। ठगी सम्बन्धी 67 लाखको चेकमा 3 लाख धरौटीमा म छुटेँ। त्यसपछि अब यी सम्पूर्ण अन्यायको हिसाब अदालतबाट होला भन्ने पर्खँदै अनेकचोटि फेरि लगाउका आदेश, प्रारम्भिक सुनवाई, अन्तरिम आदेश, निषेधाज्ञा जतिचोटि भए सम्पूर्ण यिनै अन्यायहरू हेरेर फैसला गरिँदै आदेश गरिँदै आयो। अन्तिमचोटि भनेको आज असार 26 गते भयो। असार 16 गते काठमाडौँ जिल्ला अदालतको न्यायाधीश दुर्गा खड्काको इजलासमा परेको थियो मेरो मुद्दा, जहाँ नष्ट गरिएको चेकमा चेक अनादर मुद्दा दाबी लाग्दै लाग्दैन थियो, लाग्दैन, मुद्दै लाग्दैन, लागे पनि ठहर्दै ठहर्दैन। यदि त्यो ठहर्छ भने त्यो न्यायाधीशको तजबिजीय अधिकार, स्वविवेकीय अधिकार होइन, त्यो कानुनको उल्लङ्घन गरेर न्यायाधीशले गरेको फैसला हो। अब उहाँले चाहिँ त्यो चेक अनादर मुद्दामा जुन नष्ट गरिएको चेक थियो त्यसमा किर्ते जालसाजी भनेर के मैले मुद्दा दायर गरिरहेको थिएँ, उहाँले चेक अनादर हाल्नुभन्दा पहिला त्यसमा अन्तरिम आदेश समेत जारी भएको थियो, त्यसमा दाबी पुग्ने भनिदिनु भयो। र त्यो 1.5 करोड रुपियाँ फेरि के हो भने उनले एउटै 1.5 करोड दुई ठाउँमा दाबी गरे। मैले चेक फट्टा गरी करारको यथावत परिपालना गराइ पाऊँ, विपक्षीले मलाई 1.5 करोड रुपियाँ दिएनन्, बैङ्कको ब्याज तिरेर किस्ता तिरेर घर पनि पास गरेनन्। 2080 वैशाख 15 गतेभित्रमा पास गर्नुपर्ने थियो, होइन भने 2080 जेठबाट घर पास नगरेको मितिसम्म प्रति महिना 10 लाख रुपियाँका दरले विपक्षीले हामीलाई क्षतिपूर्ति स्वरूप बुझाउँदै आउनुपर्ने थियो, त्यो गरेनन् भनेर मैले चेक फट्टा गरी करारको यथावत परिपालना गराइ पाऊँ भनेर मुद्दा हालेको थिएँ। त्यो मुद्दामा के भन्यो भने मैले 1.5 करोड दिएको, त्यसको प्रमाणको रूपमा मलाई चेक दिनु छ। यदि उहाँलाई मैले 1.5 करोड रुपियाँ दिएको उनले मलाई दिए भने त त्यसले त उहाँले घर पास गर्ने हिसाब पो मिल्छ, मैले चेक दिन पर्ने त कुनै कारण थिएन। मेरो हराएको चेकलाई आफैले किर्ते गरेर त्यो सम्पूर्ण गरेँ। अनि त्यही 1.5 करोड फेरि त्यो सम्मानित अदालतबाट के भयो भने उहाँले घर पास सब बापतको पैसा दिइदिनु भयो भनेर यता ल्याएर 1.5 करोडलाई मेरो करारको यथावत परिपालनामा उनले जिम्मेवारी पुरा गरे भनेर यता दाबी पुग्ने भने र उता लगेर त्यही 1.5 करोड चेक अनादरमा दाबी पुग्ने भनेर नष्ट गरिएको चेकमा कानुनै उल्लङ्घन गरेर फैसला गरेर मलाई फेरि 1.5 करोड दिन पर्ने बाध्यात्मक अवस्था अदालतबाट सिर्जना भयो र त्यो कानुनकै उल्लङ्घन हो। अनि अर्को कुरा फेरि गौरी पौडेल भन्ने जुन उनको बहिनी छिन्, उनको बहिनीले मलाई मेरा विरुद्ध प्रहरीमा जाहेरी दिँदाखेरि मैले मिति 2080 चैत 7 गते उहाँबाट ऋण सापट एक महिनाको लागि भनेर लिएँ रे। लिएपछि एक महिनाको भाका नागेपछि उहाँले पटक पटक मसँग फोन गरेर पैसा माग्नुभयो अरे, प्रहरीमा जाहेरी दिँदा भन्नुभएको छ। माग्दाखेरि महिना दिनको भाका नागेपछि मैले अन्तिम पटक मेरो चेकबाट लिनु भनेर अन्तिम पटक चेक दिएँ भनेर प्रहरीमा जाहेरी लेखाउँदा भन्नुभएको छ। तर मैले काठमाडौँ जिल्ला अदालतमा आएर उहाँले 67 लाख किर्ते जालसाजी गर्नुभयो पदमराज भट्ट र गौरी पौडेलले भनेर जब मुद्दा दायर गरेँ त्यसपछि पदमराज भट्टले सुरु म्याद बुझेर सुरु म्यादै गुजारे, जुन त्यसरी सुरु म्यादै गुजारेपछि कहिले पनि अदालतको इतिहासमा म्याद गुजार्नेले मुद्दै जित्दैन।
अब उहाँले मुद्दा सुरुम्यादै गुजार्नुभयो, तर पनि उहाँ मुद्दा ठहर्ने भनियो र गौरी पौडेलले लिखित जवाब पठाउनु भयो। के भन्नुभयो भने 2080 साल चैत 7 गते जति बेला मैले नगद 67 लाख रुपियाँ नारायण शर्मालाई दिएँ, उहाँले आफैले खोल्टीमा अङ्क अक्षर र हस्ताक्षर गरेको 67 लाख रुपियाँको चेक ल्याउनु भएको थियो र त्यो चेक निकालेर गोजीबाट निकालेर मलाई 2080 साल चैत 7 गते एक हातले मैले 67 लाख दिएँ, अर्को हातले चेक दिनुभयो भन्नु। पर अदालतको लिखित जवाफमा प्रतिउत्तरमा उहाँले त्यसरी भन्नुभएको छ। र प्रहरीसँग फेरि जाहेरीमा फेरि 2080 साल चैत 7 गते 1.5 करोड लानुभयो एक महिनाको लागि भनेर, एक महिनाको भाका नाग्यो। भाका नागेपछि उहाँले फेरि मलाई बारम्बार माग गर्दा चेक दिनुभयो भनेर वैशाखमा दिनुभयो भनेर उहाँले भन्नुभयो। यसरी अदालत र प्रहरी समक्ष दुई फरक फरक आफैमा खण्डित हुने र विरोधाभासी कुरा गर्दा गर्दै सम्मानित अदालतले तिनी कुरालाई समेत नहेरेर उनैको पक्षमा ठहर्ने गरेर फैसला गरियो। अहिले आएर फेरि अदालतबाट फैसला भइसक्यो। अब यहाँ त हजुरहरूलाई पनि के लाग्न सक्छ भने विचाराधीन अदालतमा विचाराधीन मुद्दामा कुनै पनि पत्रकार सम्मेलन गर्न पाउँदैन या त्यो कुरालाई लिएर बाहिरी सार्वजनिक अभिव्यक्ति दिन पाइँदैन। तर यो मुद्दा फैसला भइसकेको छ, यो विचाराधीन छैन। अब अदालतबाट उतैको पक्षमा भएको छ, जुन प्रमाणहरू एक एक प्रमाण म यहाँ प्रस्तुत गर्न पनि सक्छु। र अनि अर्को कुरा, अब नेपालको संविधानको धारा 17 अन्तर्गत हाम्रो जुन अभिव्यक्ति स्वतन्त्रता छ यस अन्तर्गत रहेर अदालतलाई हामीले अनेक आक्षेप नलगाएर, न्यायाधीशलाई आक्षेप नलगाएर हाम्रो विषय सम्बन्धित विषयमा भएका अन्यायहरू उठान गर्न स्पष्ट रूपमा पाउँछ। त्यही भएर यो अदालतकोमा फैसला भएको केस भनेर डराउन पर्ने अवस्था छैन। र मलाई जति बेला उसले बहिनीको नामबाट चेक बाउन्स गरेर ब्याङ्किङ कसुर मुद्दा लगाएर प्रहरी हिरासतमा थुनाएका थिए, त्यति बेला चाहिँ उनले मेरो श्रीमतीलाई फोन गरेका थिए। फोन गरेर आफैले मैले किर्ते गरेको हुँ, मसँग बाँकी 3वटा चेक छन्, यदि हामीलाई सित्तैमा घर दिने व्यवस्था हुँदैन, हामीले भनेको शर्त अनुसार हुन्न भने अहिले 2टा चेक भयो भनेर जुन अदालतबाट दाबी पुग्यो भनेर फैसला गरियो ती चेकहरूको कुरा भने अब बाँकी 3टा चेक छन् भने अब बाँकी 3टा चेकमा अब त्यत्रो 1.5 करोड रुपियाँ अदालतले कहाँबाट ल्यायो, कुन माध्यमबाट दियो भनेर खोजी हुन्न भने भोलि 1.5 अर्ब रुपियाँ लेखे भने पनि 1.5 अर्ब रुपियाँ पनि त अदालतले स्रोत पनि खोज्दैन, दिएको पनि खोज्दैन। झन् यत्र विरोधाभासी पुरा खण्डित हुने तथ्य र प्रमाण हुँदाहुँदै फैसला गरियो भने अब भोलि त मेरो त उपाय छैन। अब त्योबाट जोगिने त मसँग अर्को प्रहरी कहाँ गयो, अदालतले गरेको फैसलाभन्दा माथि हामी जान सक्दैनौँ भन्छन्, सरकारी वकिलले भन्छन् अदालतले फैसला गरिएपछि हाम्रो उपाय छैन भन्छन्। अब अन्यत्र बुझ्दाखेरि अब उसले जति अदालतले फेरि कानुनी उल्लङ्घन गरेर फैसला गरिदिएको छ र भोलि फेरि अर्को अन्याय गर्ने बाटो खोलिदिएको छ। अब यो अवस्थामा मैले पत्रकार सम्मेलन गर्नुको विकल्प नै रहेन। र उनले जति बेला मलाई थुनाएका थिए त्यति बेला मेरो श्रीमतीलाई गरेको अडियो फोन रेकर्ड छोटो छ, 1 मिनटको छ, म सुनाउँछु।
हेलो,
हजुर,
कहाँ हो बहिनी तपाईँ?
म त यहाँ गाउँमा छु।
होइन, ठिक छ, अघिकै स्पिकर गरिदिनु
अनि काठमाडौँ आउनु भयो होइन?
स्पिकर कहाँ हो?
काठमाडौँ आउनु भन्दै हुन्थ्यो त।
अब त्यतिकै हुन्छ।
किन आउने हो काठमाडौँ? म आएर त्यहाँ के गर्न सक्छु र आउने हो काठमाडौँ?
होइन, अब तपाईँले काठमाडौँ आयो भने केही कुरा मिलाउने भनेको
अब के कुरा मिलाउने हो नि भाइ? अब म काठमाडौँ आएर मिलाउनु पनि होइन। अब हजुरले कुरो कुरो चेक भेट्टाउने कुरो कुरो लाने र बहिनीको नाममा काट्ने, कहिले कहिले हजुरको नाममा काट्ने, लाने पावर गरेर घुमिहाल्यो।
होइन। अझै तिनवटा छन् अझै त होइन, त्यसमा त
होइन, तिनवटा होइन, अब होलान् भर्खरै बिहारै हराएका 10-12वटै होलान् क्या। अब 10-12वटै छन् होला नि।
हो, त्यो त अझै छन् तिनवटा, अहिले त दुईवटी मात्र भयो। अनि तै पनि कुरा मिलाउँ भने यो घर तपाईँ लिनु होइन, अनि ती मुद्दा मामला सबै फिर्ता लिउँ। तपाईँको त डेढ घन्टे पनि तपाईँलाई मिला गरिदिन्छौँ, मिलेर कि यो बेचौँ कि तपाईँ लिनु, यसमा समस्या समाधान मिल्ने कहिले पनि हुँदैन।
अनि बेच्नु न त त्यहाँ मान्छे खोज्नु, अनि 11 करोड पारेर बेच्नु, अनि हामीले 1.5 करोडको ब्याज दिनु भइहाल्यो।
11 करोड कहाँबाट पाउने हो? तपाईँको 9 करोड नै लिएर।
अब यो 3 मिनट 37 सेकेन्ड, यो 3 मिनट 37 सेकेन्डको अडियो छ, जहाँ उनले के भनेका छन् भने दुईटा चेक लिन पर्ने पैसा होइन नि स्पष्ट रूपमा भनेका छन्, हामीले किर्ते गरेको भनेर स्पष्ट रूपमा स्वीकारेकै छन्। र बाँकी 3वटा चेक छन्, तिनबाट अझ बाध्य गराएर अरू विभिन्न रकम लेखेर हामीले ऊ गर्नेछौँ, तपाईँहरूलाई घर पास गरेर दिन बाध्य बनाउनेछौँ भन्ने टाइपको उनले कुरा गरेका छन्। र अब यसमा त हजुरहरूलाई लाग्ला अडियोमा नि यो छ, तपाईँको वास्तविक कारोबारमा पनि त्यसरी अन्याय गरिया छ, अदालतमा चाहिँ अलि प्रमाण पुगेनन् कि या मिसिलमा भएनन् कि भन्ने तपाईँहरूलाई लागेको होला। अदालतमा योभन्दा सबैभन्दा बलिया प्रमाण छन्, जहाँ कि उनले 2080 वैशाख 15 गतेभित्र 1.5 करोड दिएको छु भन्ने व्यक्तिले 2080 साउन 16 गते त्यही अदालतमा त्यही मिसिलमै बयानमा भनेका छन्, मैले जम्मा 4 करोड नारायण शर्माले 5.5 करोडमा 4 करोड लगेका छन्, बैङ्कमा ऋण तिर्न छ भनेर स्पष्ट रूपमा मैले दिएको छैन भनेका छन्। र 2080 पुस 19 गते सम्मानित उच्च अदालतमा लिखित जवाफ पठाउँदा पनि त्यो भनेका छैनन्। र बहिनीको नामबाट बाउन्स गरेर जुन अहिले दाबी पुग्ने भनेर अदालतबाट फैसला भयो, त्यो फैसलामा पनि बहिनीले प्रहरी समक्ष जाहेरी दिँदाखेरि एउटा बयान गरेकी छन्, विवरण दिएकी छन् र अदालतमा लिखित जवाफ फिराउँदा अर्को जाहेरी दिएकी छन्, अर्को बयान अर्को लिखित जवाफ फिराएकी छन्, अर्को घटना विवरण दिएर। अब यो अदालतमा बयान लिनुको मुख्य कारण के हो भने या कुनै पनि प्रमाण बुझ्नुको मुख्य कारण के हो भने दुईटा कुरामा विवाद या विरोधाभास आउँछ कि त्यो आउँछ भने त यो मान्छेले गल्ती गरेको भनेर पत्ता लगाइन्छ भनेर हो। तर यहाँ त जाहेरी र लिखित जवाफमा विरोधाभास छ। पैसा दिएको 1 रुपियाँको नि प्रमाण छैन, स्रोत भनेर देखाइएको 2.5 वर्ष अगाडिको छ र अदालतले फेरि चेक नष्ट गरेको चेकमा ठगी मुद्दा लाग्छ, अन्य मुद्दाहरू लाग्छन्, तर बैंकिङ कसुर र चेक अनादर मुद्दा लाग्दै लाग्दैन, नेपालको ऐनले कानुनले दिँदै दिँदैन। तर त्यस्तोमा पनि दाबी पुग्ने भनेर फैसला गरिएको छ। र अनि फेरि त्यही 1.5 करोड विपक्षीले 100 रुपियाँ नदिकन बेइमानी गरेर मलाई 1.5 करोड मात्र विपक्षीले दाबी गरेर गएका छन्। त्यसमा चाहिँ 1.5 करोडले यता मलाई दिन पर्ने हिसाब मिलो भनेर फैसला गरिदिएको छ, त्यही एउटै 1.5 करोडले अर्को 1.5 करोड फेरि मेरो हिसाब पनि मिलान गर्ने अनि अर्को 1.5 करोड फेरि उसलाई दिन पर्ने भनेर दाबी पुग्ने भनेर फैसला कानुनी मिचेर गरियो। अब यस्तो अवस्थामा नेपालमा जति वकिललाई भेटे पनि बाटो के छ त नि, अब सुरक्षित त हुन पर्यो। संसारमा त हर व्यक्ति हर प्राणीले आत्मरक्षाको ऊ चाहिँ अधिकार त पाउँछ, राष्ट्रले पाउँछ। अब मैले के विकल्प रोजौँ भन्दा हामीले दिन केही पनि सक्दैनौँ। अब यो भनेको तपाईँले सार्वजनिक रूपमा पत्रकार सम्मेलनै गर्नुहोस्। तपाईँले पत्रकार सम्मेलन गर्दाखेरि अदालत र न्यायाधीशको अपहेलना या गालीगलौज त्यसरी बाहेक तपाईँले भएका घटनाहरू म स्पष्ट रूपमा राख्न सक्नुहुन्छ। यो मुद्दालाई अदालतमा विचाराधीन मानिन्न भनेर आज यो पत्रकार सम्मेलन गरेको हो। अब यसमा तपाईँहरूका के कस्ता प्रश्नहरू छन् तिनका म जवाफ दिनेछु र प्रमाणहरू पनि यहीँ मिसिलमै म चाहियो भने दिन सक्छु।
यो तपाईँले चेक हराएको कुरा गर्नुभएको थियो नि, तपाईँको खास कतिवटा चेक हराएको र?
चेक त्यस चेकबुकमा एउटा चेक साटिएको थियो, 9वटा चेक भएको चेकबुकै हराएको।
सिग्नेचर नगरेको चेक कि?
सिग्नेचर केही पनि अङ्क अक्षर हस्ताक्षर केही पनि गरिरहेको छैन मैले।
अनि ब्याङ्कले त तपाईँको सिग्नेचर बिना नमिलेको आधारमा ब्याङ्क बाउन्स गर्दैन त।
होइन, उहाँ चाहिँ मसँग 76 सालदेखिको साथी हो अनि उहाँसँग चेक लेनदेन र कारोबार टन्नै भइरहेको थिएँ। उहाँसँग मेरो सिग्नेचर थियो, मेरो होइन, मैले सिग्नेचर गरेको होइन, मैले उसमा प्रहरी समक्ष बयान गर्दा नि यो मेरो सिग्नेचर होइन, अदालतमा फिरात पत्र गर्दाखेरि नि मेरो सिग्नेचर होइन, विशेषज्ञद्वारा जाँच गराइपाउँ, अनि मैले प्रत्युत्तर फिराउँदा पनि यो मेरो सिग्नेचर होइन, विशेषज्ञद्वारा जाँच गराइपाउँ भनेर 3 ठाउँमा जिकिर गरेको छु।
अनि तपाईँले सिग्नेचर गरेर दिएको त हो नि।
त्यस्तो अवस्थामा
अनि तपाईँको सिग्नेचर नबन्नु न एकछिन, तपाईँको सिग्नेचर नमिलिकन ब्याङ्कले कसरी बाउन्स गर्छ यहाँ?
होइन, सिग्नेचर त मेरो हाम्रो मुनाको मुना मात्र लेख्छ, त्यो देख्यो भने जसले नि हान्ने सिग्नेचर मिलाउन सक्छन्। मेरो शर्मा मात्र हुन्छ, इटालिक अक्षरमा शर्मा लेखिएपछि त्यो जोसँग नै मिल्छ। तपाईँको अब अन्य साथीहरूलाई पनि सोध्नु होला, कतिपयका सिग्नेचर एकदम सरल हुन्छन्, अझ मेरो सिग्नेचर केही सयौँ प्रमाण उहाँसँग भएपछि त्यो मिल्छ। र अनि अर्को कुरा मैले बैङ्कमा गएर भने तपाईँहरूले यति सिग्नेचरमा त डिफ्रेन्स छ, मैले त छुट्याइहाल्छु, गएर यत्रो डिफ्रेन्स भएको सिग्नेचर देख्दा किन तपाईँहरूले भुक्तानी दिनु हो भन्दाखेरि सिग्नेचर मिल्न सक्छन् सर, कि त्यही भएर हामीले 5 लाखभन्दा बढीको चेक सिग्नेचर मिले पनि सम्बन्धित उसलाई जो क्लाइन्ट हो उसलाई फोन गरेर मात्र पेमेन्ट गर्छौँ। र तपाईँले कहिले बैङ्कमा आएर कसैको सिग्नेचर यसो हेर्न खोज्नु भने तपाईँलाई जीवनमा देखाइन्न। र सिग्नेचरै अन्तिम किन पनि हुँदैन भने हरेक ठाउँमा सिग्नेचर गरिएपछि थम पनि लगाइन्छ, त्यस्तै सिग्नेचर गरिदिन सक्छन् भन्ने पनि हुन्छ। र यो सिग्नेचर फेरि मैले मेरो सिग्नेचर होइन, बैङ्कले सिग्नेचर मिल्छ भनिसकेपछि त झन् मेरो जस्तै हुबहु सिग्नेचर गरेको हुन सक्यो, सिग्नेचर होइन भनेर अदालतमा त्यो दिन फेरि फैसला गर्ने दिन थिएन। फेरि त्यो माननीय न्यायाधीश दुर्गा खड्काले फैसला गर्न मिल्दैन थियो, किनकि 3-4 ठाउँमा मैले बारम्बार सिग्नेचर फोरेन्सिक टेस्ट गराइपाउँ, विशेषज्ञद्वारा जाँच गराइपाउँ भनेपछि त्यो आदेश गर्नुपर्ने थियो। तर उहाँले चाहिँ अब कानुनी उल्लङ्घन गरेर फैसला भइसकेको छ भने र 6वटा फेरि एउटा चाहिँ मुद्दामा त अदालतको श्रीमान झुक्क्यानमा पर्नुभयो भन्न सकियो, तर 6वटा 7वटा मुद्दा एकै ठाउँमा छन्। 7वटा मुद्दामा लगातार श्रृङ्खलाबद्ध ऊ चाहिँ बेइमानी गरिएका छन्। त्यस्तो ठाउँमा अब के कसरी भयो हामीले त केही भन्न सक्दैनौँ, अदालत झुक्क्यानमै पर्यो भनौँ।
होइन, तपाईँ जिल्ला अदालतबाट पो हार्नुभयो त, तपाईँलाई उच्च जाने बाटो छ अझै, तपाईँ सर्वोच्च पनि जान पाउनुहुन्छ, फेरि मुद्दा दोहोऱ्याएर हेरे पाउँ भने तपाईँ अनि किन
ठिक छ, ठिक होइन, ठिक छ। जिल्ला अदालतबाट म हारेँ, उच्च अदालतमा जानलाई अब पुनः पठाउन पर्छ र पुनरावेदन गर्नुपर्छ। तर यहाँ त उनले अहिले म भर्खर मैले अडियो सुनाइसकेँ, दुईवटा चेकमा मैले कृत्य जालसाजी गरेर मुद्दा हालिदिइसकेँ, अब बाँकी 3टा चेक छन् भनेर भनिया छन्।
आजसम्म त उनी किन डराए भने जब चेक किर्ते गरेर बाउन्स गरेर ऊ गरे, अदालतमा मुद्दा दिए, हामीले किर्ते जालसाजी गरिएपछि त किर्ते जालसाजीमा मलाई भोलि 7 वर्ष 8 वर्षको सजाय हुनसक्छ, 8 वर्षको सजाय हुनसक्छ भन्दै पर्खँदै गरिएका थिए आजका दिनसम्म। तर आजका दिनसम्म आउँदाखेरि आफैले अदालतमा गएर आफैमा विरोधाभासपूर्ण खण्डित हुने बयान दिएका छन्, जवाफ दिएका छन्, अनि कुनै पैसा दिएको कारबार छैन। यस्तो अवस्थामा त मैले यो मुद्दा जित्न सकेँ भने अब यिनमा त मैले जति लेख्थेँ पनि यसलाई सिधाइहाल्छु भनेर हौसिनी भए। अब पूर्णपाठ आउन कम्तीमा 2 2.5 महिना 3 महिना लाग्छ, त्यसपछि पुनरावेदन गर्न 6 महिना लाग्छ। उसले 1.5 महिनाभित्रमा जति पनि लेखेर फेरि लगेर थुनाइदिए, अब पुनरावेदन र ऊ भनेर कसरी पर्खन सकिने अवस्था रह्यो।
के गर्नु पर्यो त मिडियाले तपाईँलाई भन्नुहोस् त?
अब यो मिडियाबाट यो कुरा सार्वजनिक भएर अब न्याय परिषद पनि छ, अब न्याय परिषदले पनि अब यो मुद्दा चाहिँ तत्काल एक्सनमा नलिने हो भने यो मुद्दाको पूर्णपाठ आइसकेको छैन। विशेष अवस्थामा तानेर न्याय परिषदले हेरेर यसमा यदि सही तरिकाले छानबिन भएन भने यो ऊ चाहिँ पीडित पक्ष झन् पीडित बन्ने भयो भनेर हेर्न सक्यो एउटा। अर्को कुरा विपक्षीले जुन 3वटा चेकहरू आफूसँग छन् भनिएको छ त हुन 8-9वटा चेक हुन्, तर अन्य चेकमा सिग्नेचर गर्दा सिग्नेचर बैङ्कमा लाँदै सिग्नेचर लाँदै गर्दाखेरि यो मिलेन भनेका चाहिँ पेस गरेनन् होला। अब कति च्यातिए होला नि त्यही सिग्नेचर नमिलेर पेस गर्दा फेल खाएका चेकमा चाहिँ केही गरिरहेनन्। अब 3टा भएर सिग्नेचर मिल्ने कन्डिसन छ भने त तिनमा फेरि अनावश्यक दुःख दिने भए या प्रहरी हिरासतमै थुनाउने हो उसको उद्देश्य, ती सम्पूर्ण हुने सक्ने भए। अब यसबाट त विपक्षीका ती चेक उपरबाट हामीलाई कारबाही हुने अवस्था अब अन्य नहोस्।
होइन, उहाँले तपाईँलाई थुनेर पनि त किनै पैसा पाउनुहुन्न होला क्या नि, मान्छेले त पैसा पाइन्छ
होइन, यसभन्दा अगाडि पनि त उहाँले थुनेर पैसा पाउने भन्ने त उहाँले थुन्नु हो भने अब त हामीले त यसका विरुद्ध 2-4 वर्ष पर्खन सक्ने अवस्था छ।
वर्षकै बट्टी
उसले 2 महिनाभित्रमा चेक बाउन्स गरेर मन अनेक ऊ चाहिँ एमाउन्ट लेख दिएर थुनाइदिन सक्ने अवस्था छ।
कि फेरि चेक सिग्नेचर गरिदिनु भयो कि
अब सिग्नेचर गरेका छैनन्, ती दिएका चेक पनि होइनन्। मैले अदालतमा स्पष्ट रूपमा बयान पनि गरिएको छु, लिखित जवाब प्रतिवाद सबैमा लेखिएको छु र अहिलेकामा पनि दिएको छैन। तर मेरो शर्मा भनेर इटालिक अक्षरमा लेखिन्छ, त्यो कुनै पनि अक्षर अपूर्ण पनि छैनन् र सोझो अक्षर छन्। त्यो लेख्दाखेरि दोस्रो मान्छेले लेख्दा त्यही सिग्नेचर हुन्छ। अनि त्यो सिग्नेचर अर्काले गर्दा नि मिल्छ भनेपछि उसले फेरि बैङ्कले के भन्छन् भने तपाईँकै सिग्नेचर यहाँ कतिपय मान्छे आउनुहुन्छ, चारचोटि गर्नु भने चार थरी गर्नुहुन्छ, तर अलिअलि लय मिल्यो भने हामीले मान्छौँ, हामीले 60-65% मिलेको मात्र मान्छौँ। तर तपाईँको त्यत्रो पैसा 1.5 करोड र 67 लाख हो भने अदालतले त त्यो कारबार भएको हेर्न पर्यो, कारबारै छैन भने त त्यहाँबाट पनि तपाईँको छानबिन होला। अनि अर्को फोरेन्सिक टेस्ट अदालतमा मागिसकेपछि त रवि लामिछानेको केसमा जहाँ रवि लामिछानेले मेरो सिग्नेचर हो भनेर भन्दा भन्दै फोरेन्सिक टेस्ट पठाएर रवि लामिछानेकै हो, रवि लामिछानेले सुरुमै भनेको थियो नि यो मेरो सिग्नेचर हो भन्दा भन्दै फोरेन्सिक टेस्ट पठाइयो भने मैले त पटक पटक मागेको छु मेरो सिग्नेचरै होइन भन्दाखेरि त्यो फोरेन्सिक टेस्ट त्यो दिन फेरि फैसला गर्ने दिन पनि थिएन, फोरेन्सिक टेस्टकै लागि आदेश गर्न पर्ने दिन थियो। अनि फेरि डिस्ट्रोय नष्ट गरिएको चेकमा कानुनले दिँदैन। तपाईँको मलाई मुद्दामा हराउने या जिताउने न्यायाधीशको स्वविवेकी अधिकार हो, तर कानुनै उल्लङ्घन गर्ने न्यायाधीशको स्वविवेकी अधिकार हुँदैन।
भने काठमाडौँ जिल्ला न्यायाधीश
होइन, उहाँको फैसला चाहिँ त्रुटिपूर्ण रह्यो। अब उहाँ झुक्क्यानमा पर्नु हो कि के पर्नुभयो त्यो बारेमा अब अहिले आरोप लगाएर अदालत र
अनि उहाँ विरुद्ध मुद्दा हुने पनि तपाईँलाई अधिकार छ त।
उहाँ विरुद्ध मुद्दा मैले निश्चित रूपमा उसमा जान्छु, म न्याय परिषदमा गएर मुद्दा म दायर गर्छु। तर न्याय परिषदले पनि कस्तो हुन्छ भने क्रिकेटमा नि एउटा एमसिसी ल भन्ने छ, जसमा बलरले लगातार नियत बसै नो बल फालिराख्यो भने अम्पायरले उसलाई तानेर त्यो इनिङबाटै आउट गरिदिन सक्छ एमसिसी लको 21.7 अनुसार। अब फिल्डमा खटाइएको प्रहरीले पनि जथाभावी बन्दुक हान्यो भने त्यो प्रहरीलाई नै कारवाही गरेर नियन्त्रणमा लिनुपर्छ। त्यस्तै चाहिँ अदालतमा 6-7 वटा यति गम्भीर प्रकृतिका मुद्दाहरू छन् जहाँ कानुनै उल्लङ्घन गरेर एउटै एमाउन्ट जसले कृत्य जालसाजी गरेर दाबी गरिएको छ त्यसलाई दुई ठाउँमा लगेर म माथि दाबी गरिने कन्डिसन हुँदाखेरि मलाई थाहा छैन कानुनमा त्यस्तो खाले अदालतको कुनै श्रीमानबाट त्यस्तो खालको फैसला हुन खोजियो भने त्यस्तो मिल्ने व्यवस्था छ कि छैन। तर पूर्णपाठ नआउनु हुँदै र यसबाट हुन जाने गम्भीर प्रकृतिका घटनाहरू जुन हामीमाथि अब असै सहन सकिँदैन। हजुरले भन्नुहुन्छ 6 महिना र वर्ष दिन जुन व्यक्तिले त्यत्रो 11 करोडको घर भएको व्यक्तिलाई उसमा लगेर थुनाउनुपर्छ, प्रहरी हिरासतमा लगेर बोलाएर छलफल गर्न, हजुरले भनेको कुरा त उसले बोलाएर छलफल गर्न सक्थ्यो होला। 67 लाख रुपियाँ दिएको आफैमा विरोधाभास र फेरि त्यो चेक हराएको उनैको बहिनीको नामबाट त्यही हराएकै चेकबुकको दोस्रो पान्नामा अर्को पान्नामा उ गरिएको छ, किर्ते गरिएको छ। र अनि फेरि प्रहरी समक्ष घटना विवरण कागज तिनै पदमराज भट्टले गरिएका छन्। तिनै पदमराज भट्टले 1.5 करोडमा किर्ते जालसाजी गरे भनेर मैले अदालतमा हालेको मुद्दामा अदालतबाट अन्तरिम आदेश समेत जारी भएको छ। र अहिलेको अडियो जुन सुन्नुभयो, यो अडियोमा उहाँले के मैले दुईटामा किर्ते जालसाजी गरेँ, तिनवटा छन् तिनवटा गरिदिन्छु नि भनेको छ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।